Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निलम्बित सांसद पूर्व मन्त्री मोहम्मद अफताब आलम शुक्रबार जेल चलान भएका छन्। कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा उनलाई रौतहट जिल्ला अदालतले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। 8 दिन लामो थुनचेक बहसपछि न्यायाधीश दीपक ढकालको इजलासले आलमलाई थुनामा पठाएको हो। उनलाई गौर कारागार चलन गरिएको अदालतका श्रेष्ठदार गुणराज पराजुलीले बताए। मुद्दामा वादीका तर्फबाट 12 र प्रतिवादी आलमका तर्फबाट 28 कानुन व्यवसायीले बहस गरेका थिए। 12 वर्षअघि रौतहटको राजपुर फरहदवामा भएको बम विस्फोट सम्बन्धी मुद्दामा उनलाई प्रहरीले गत असोज 26 गते पक्राउ गरेको थियो। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 चैत्र 27 गते साँझ आलमको घर छेउमै उनका काका शेख इन्द्रिसको गोठमा बम विस्फोट भएको थियो। आलमकै निर्देशनमा बनाउन लागि बम विस्फोट हुँदा त्यसको छर्रा लागेर घाइते भएकालाई इट्टा भट्टामा हालेर मारेको अभियोग उनीमाथि छ। चुनावमा बुथ कब्जा गर्न ल्याइएका बम विस्फोटमा केही मारिएका थिए भने केही घाइते भएका थिए। विस्फोटबाट क्षति पुगेको गोठ तत्कालै मर्मत गरिएको थियो भने घाइतेलाई पोलिएको भनिएको इट्टा भट्टा केही वर्षपछि बन्द भएको थियो। आलमलाई 32 वर्ष कैद सजाय माग दाबीसहित कार्तिक 19 गते जिल्ला अदालत गौरमा 3वटा मुद्दा दर्ता भएको थियो। कर्तव्य ज्यान मुद्दामा 20 वर्ष, ज्यान मार्ने उद्योगमा 10 वर्ष र विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा 2 वर्ष कैद सजाय माग दाबी गरिएको थियो। यमुनालाई गाउँपालिका 4 का त्रिलोक प्रताप सिंह मारिएको भन्दै बाबु श्रीनारायण सिंह र ओसी अख्तर मारिएको भन्दै आमा रोक्सना खातुनले आलम विरुद्ध कर्तव्य ज्यान मुद्दा दिएका थिए। यस्तै सर्लाही गटैदा 2 का सफी अहमद र भारत सौतामढीका गौरीशङ्कर रामचमारले बम विस्फोटमा घाइते भएको भन्दै ज्यान मार्ने उद्योगमा उनी विरुद्ध जाहेरी दिएका थिए। आलम विरुद्ध प्रहरीले विस्फोटक पदार्थ सम्बन्धी मुद्दा चलाएको छ। जिल्ला अदालतले आलमलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 80 अनुसार कारागार पठाउन आदेश दिएको हो। अदालतले जाहेरवाला पीडित र साक्षीको सुरक्षाका लागि प्रहरी प्रधान कार्यालय र जिल्ला प्रहरी कार्यालय रौतहटलाई आदेश दिएको छ। प्रहरी अनुसन्धानपछि जिल्ला न्यायाधीश वक्ताको कार्यालयले बद्री सहनी, शेख फजिल हक, सगिर आलम, शेख जमुनै र गौरी शङ्कर शाह विरुद्ध पनि मुद्दा चलाएको थियो। आलम बाहेक सबै आरोपितहरू फरार रहेका छन्। 2065 असार 30 गते महान्यायाधीश वक्ताको कार्यालयले रोक्सना खातुन वादी रहेको मुद्दामा कोही कसै उप मुद्दा नचल्ने र पर्याप्त प्रमाण नभेटिए मुद्दा चलाउन सकिने निर्णय गरेको थियो। उक्त निर्णयपछि अर्का पीडित नारायण सिंहले सर्वोच्चमा पुनरावेदन गरेका थिए। सर्वोच्चले 2069 जेठ 16 गते मुद्दाको गम्भीरतापूर्वक अनुसन्धान गरी प्रचलित कानुन बमोजिम कारवाही गर्न आदेश दिएको थियो। त्यसपछि फैसला कार्यान्वयन निर्देशनालयले जिल्ला प्रहरी कार्यालयलाई दोषीमाथि कारवाही प्रक्रिया थाल्न आदेश दिँदै आएको थियो। अदालतको आदेश नमानेको भन्दै पीडित पक्षले 2073मा जिल्ला प्रहरी कार्यालय रौतहट विरुद्ध मानहानि मुद्दा दायर गरेको थियो। त्यसपछि निर्देशनालयले 2075 चैत्र 8 गते जिल्ला प्रहरी कार्यालयलाई ताकेता गरेको थियो। आलम असोज 26 गते बिहिबार गौर चन्द्रपुर सडक खण्डको इन्द्रस गेट नजिकैबाट पक्राउ परेका थिए। राजपुर फर्दवाका 57 वर्षीय मोहम्मद अफताब आलम काका शेख इन्द्रदिशको प्रभावबाट राजनीतिमा लागेका हुन्। बीएससीसम्म अध्ययन गरेका आलम रौतहट क्षेत्र नम्बर 2 का काङ्ग्रेसका तर्फबाट 4 पटक सांसद पदमा विजयी भएका थिए। विद्यार्थी जीवनदेखि नै राजनीतिमा लागेका उनी 2054 सालमा भौतिक योजना तथा निर्माण सहायक मन्त्री, 2057मा वन मन्त्री, 2058मा भूमि सुधार र 2065मा श्रम तथा यातायात मन्त्री भएका थिए। आलम नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा रौतहट जिल्लाका पूर्व सभापति हुन्। हत्या आरोपमा पक्राउ परेका निलम्बित सांसद आलममाथि सम्पत्ति शुद्धिकरण विभागले समेत छानबिन गर्ने भएको छ। विभागले आलमलाई उपस्थित गराउन जिल्ला प्रहरी कार्यालय रौतहटलाई पत्रचार गरेको छ। यसैबीच रौतहटको गौरमा शुक्रबार सुरक्षा व्यवस्था कडा बनाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आलम पक्राउदेखि नै गौरमा सुरक्षा सजगता अपनाउँदै आएको स्थानीय प्रशासनले शुक्रबार ठूलो सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरेको छ। आफैले बनाउन लगाएको बम विस्फोटमा हुँदा घाइते भएकाहरूलाई युवाहरूलाई जिउँदै इट्टा भट्टामा हाल्ने मोहम्मद अफताब आलमको आतंक कुन हदसम्म छ? 12 वर्षपछि उनलाई जेल पठाउने न्यायाधीशको मनस्थितिले पनि यो बयान गर्छ। पूर्व पक्षका लागि आलमलाई जेल पठाउने न्यायाधीश दीपक ढकालले रौतहटबाट आफूलाई तत्काल सरुवा गर्न न्याय परिषदलाई आग्रह गरेका छन्। आदेश दिए लगत्तै शुक्रबार साँझ नै उनले जिल्ला छाडेका छन्। आलम विरुद्ध बहस गर्ने जिल्ला न्यायाधीश वक्ता सरकारी वकिल फणिन्द्र राज कटवाल पनि सरुवाको माग गर्दै शुक्रबार नै रौतहटबाट हिँडेका छन्। अदालतमा बहस चल्दै गर्दा जाहेरवाला र साँचीलाई धम्की दिने, बन्धक बनाउने र बयान फेर्न लगाउने आलमले न्यायाधीश वक्त र न्यायाधीशलाई समेत विभिन्न माध्यमबाट त्रासमा पारेका थिए। अदालत स्रोतका अनुसार असुरक्षित महसुस गरेर नै उनीहरूले जिल्ला छाडेका हुन्। उनीहरू अहिले बिदामा काठमाडौँ जानुभएको छ, अदालतका एक अधिकारीले भने। आदेश दिएपछि उहाँ बस्ने परिवेश पनि गर्न सक्ने भन्दै उनीहरूले सरुवा गरेको महान्यायाधीश वक्ता कार्यालयका एक अधिकारीले बताए। मुद्दा नचलाउन न्यायाधीश वक्ता कटवालमाथि र आलमलाई साधारण तारिकमा छाड्न न्यायाधीश ढकालमाथि दबाव परेको थियो। आलमको पक्षमा आदेश नआए जेसुकै हुन सक्ने सन्देश पनि उनीहरूले पठाएका थिए। आलमले भारतबाट भाडाका अपराधी समेत जिल्लामा खटाएको सूचनापछि ढकाल र कटवालले हतार हतार जिल्ला छाडेका हुन्। स्रोतका अनुसार उनीहरूको सरुवाको छलफल अघि बढिसकेको छ। आलमलाई जिल्लामा राख्न समेत जोखिम भएकाले नक्खु कारागार चलान गरिएको छ। उनलाई शुक्रबार राति नै ललितपुरतर्फ हिँडाइएको छ। गृह मन्त्रालयको आदेशमा उनलाई नक्खु पठाइएको हो। सुरक्षाको दृष्टिकोणले उनलाई त्यहाँ राख्नु उपयुक्त नभएमा अन्य कारागारमा स्थानान्तरण गर्न सकिने बेहोरा अदालतले आदेशमा उल्लेख छ। यही बीचमा रौतहटको ईशनाथ नगरपालिका 4 स्थित मठिया प्रहरी चौकीमा गत मङ्गलबार दिउँसो बम प्रहार पनि भएको थियो। ड्युटीमा रहेका प्रहरी जवानलाई लक्षित गरी सुतली बम प्रहार गरेको आरोपमा भारतीय नागरिक 25 वर्षीय चन्द कुमारलाई प्रहरीले पक्राउ गरेको छ। BR 05 H 6509 नम्बरको मोटरसाइकलमा आएका दुईजना व्यक्तिले बम प्रहार गरेर भागेका थिए। प्रहरीले पिछा गरेर मोटरसाइकल चालक कुमारलाई पक्राउ गरे पनि पछाडि बसेर बम हान्ने व्यक्ति पक्राउ परेका छैनन्। राज्य संयन्त्रलाई नै आतंकित बनाउने योजनाका साथ आलमकी योजनामा प्रहरी चौकीमा बम प्रहार भएको हुन सक्ने प्रहरीको अनुमान छ। जघन्य अपराध गरेर पनि 12 वर्षसम्म कहिले सांसद त कहिले मन्त्रीका रूपमा निष्फिक्री घुम्दै आएका आलमले पक्राउ हुनु बेला प्रहरीलाई नै धम्काएका थिए। उनले सुरक्षा पक्राउ पुर्जी समेत लिन मानेका थिएनन्, तर प्रहरीले जनकपुरबाट समेत थप फौज मगाएर आलमलाई पक्राउ गरेको थियो। प्रहरीको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेपछि आलमले अदालतलाई प्रभावित गर्न खोजेका थिए। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापा, प्रेमप्रसाद खड्का, शेरबहादुर केसी, पूर्व महासचिव रमण श्रेष्ठ लगायतका 33 अधिवक्ताको वकालतमा लेखाएर उनले जिल्ला न्यायाधीशलाई मनोवैज्ञानिक दबाव राख्न खोजेका थिए। 12 दिनअघि सुरु भएको बहसमा 28 जना वकिलले आलमको पक्षमा र 14 जनाले पीडितको पक्षमा बहस गरेका थिए। घटनाको पीडित र साँचीलाई त्रास र आशमा पारेर बयान फेर्न लगाउने रणनीतिका साथ बहस लम्बाउने पनि उनले धेरै वकिल राखेका थिए। यसै बीचमा घटनाका साँची गौरीशङ्कर रामलाई बन्धक बनाएर बयान फेर्न लगाएको तथ्य पनि खुलेको थियो। बम विस्फोट हुँदा गौरीशङ्कर पनि घाइते भएका थिए, तर उनी भागेर ज्यान जोगाउन सफल भएका थिए। प्रहरीले उनलाई साँचेका रूपमा प्रस्तुत गरेको थियो, तर आलमका मान्छेले अपहरण गरेर ज्यान दिने धम्की दिएपछि बम विस्फोट भएको होइन, स्टोभ पड्किएर घाइते भएको बयान दिन भन्दै उनी सोमबार अदालत पुगेका थिए। तर अदालत पुग्नासाथ प्रहरीको साथ पाएपछि उनले 12 वर्षअघि घटना भएको आफू पनि घाइते भएको साँचो भएको दोहोऱ्याएका थिए। विस्फोटले घाइते भएका उनको छातीमा अहिले पनि डरलाग्दो खत छ। उनका दुवै कान उडेका छन्। हाल उनी प्रहरी संरक्षणमा छन्। त्यस्तै भट्टामा जलाइएका ओसी अख्तरकी श्रीमती अमना खातुनले समेत आफ्नो श्रीमान वैदेशिक रोजगारमा गएको र उतै हराएको भन्दै अदालतमा बयान फेर्न खोजेकी थिइन्, जबकि प्रशासनले ओसीको मृत्यु दर्ताको प्रमाणपत्र जारी गरिसकेको छ। त्यसैले अमनाको निवेदन अदालतले स्वीकार गरेन। 5 लाख रुपैयाँ नगद र 5 गट्ठा जग्गा दिने प्रलोभनमा पारेर आलमका सहयोगीले अमनालाई प्रभावित बनाउने प्रयास गरेका थिए। बयान नफेरे सासूको जस्तै हालत हुने धम्की।
पनि उनीहरूले दिएका थिए। अमनाकी सासू अर्थात् ओसीको आमाको न्यायका लागि लड्दै सर्वोच्च अदालतमा आएका थिइन्, तर उनलाई गाउँमै दिउँसै गोली हानेर मारिएको थियो। ओसीसँगै मारिएका त्रिलोक प्रताप सिंह पिन्टुका पिता श्री नारायण सिंह राजपुर र घटनाका अर्का साँची सफी अहमदलाई प्रहरीले सुरक्षा दिँदै आएको छ। आलमका सहयोगीहरूले पहिलेदेखि नै धम्काउँदै आएकाले उनीहरूलाई सुरक्षा प्रदान गरिएको हो। अन्य केही साँची समेत प्रहरी सुरक्षामा छन्। स्रोतका अनुसार दुई साँचीलाई रौतहट बाहिर लगेर प्रहरीले सुरक्षा दिएको छ। जाहेरीवाला र साँचीको सुरक्षामा विशेष व्यवस्था गर्न अदालतले 4 बुँदे आदेश दिएको छ। सुरक्षित रूपमा अदालत ल्याउने, बसोबाससम्म सुरक्षित रूपमा पुर्याउने, संरक्षण गृह वा कुनै संस्थामा बसोबास गर्ने व्यवस्था मिलाउने, व्यक्तिगत वासस्थानको सुरक्षा मिलाउने तथा उनीहरूको सुरक्षामा खलल पुर्याएमा कानुनी कारवाही गर्न समेत अदालतले आदेश दिएको छ। बम विस्फोटमा सामान्य घाइते मात्र भएको मेरी छोरी पिन्टुलाई सुई लगाएर बेहोस बनाई आलमले जिउँदै इट्टा भट्टामा खरानी पारिदियो। छोराको हत्यारालाई कारवाही गर्नु पर्यो भन्दै 12 वर्षसम्म म न्यायका लागि कहाँ मात्र पुगिनँ, तर सधैँ न्यायको पनि गला निमठियो। आलमले राजनीतिक शक्तिका आडमा आफूलाई चोख्याउन खोज्यो, मेरो समेत ज्यान लिने धम्की आए। भरभराउँदै छोरालाई र सिद्धाए। अब म बुढो मर्छु भनेर लडाइँमा डटिरहेँ। आज अदालतको आदेशले मलाई न्याय मिलेको छ, अनुभूत भएको छ। अब बनारसमा गएर छोराको काज क्रिया गर्छु। जिउँदै भट्टामा जलाएका पिन्टुका बुबा श्री नारायण सिंह राजपुत भन्छन्।